हेर्नुहोस्, यो सबै कुरा निष्क्रिय भयो, प्रहरी निष्क्रिय भयो। अब सबै निष्क्रिय भइसकेपछि अब कि त जनतै जागेर गृहयुद्ध हुन्छ यहाँ, होइन भन्दाखेरि आर्मीले हस्तक्षेप गर्नुपर्छ, आर्मीले सुरक्षा दिनुपर्छ। नेपाल सक्दैन, यो त असफल भइसक्यो।
भनेपछि वर्तमान सरकारले गर्न सक्दैन कि?
कसरी सक्छ भने वाइट बडीमा आफै छन्, के अरे यो के अरे एनटिसीको 4Gमा आफै छन्, सबैमा आफै विष्णु पौडेल रहेछ उहाँमाथि के अरे बालुवाटारको जग्गामा सबै यिनीहरू आफू आफू नै छन्। अनि यिनले के भन्दाखेरि के गर्न सक्छन्? भ्रष्टाचारले भ्रष्टाचारलाई कारबाही हुन्छ भनेर विश्वास गर्नु नै हाम्रो दुर्भाग्य हो, हाम्रो कमजोरी हो। त्यस कारणले म के भन्छु भने हाम्रा काङ्ग्रेस नेकपाका युवाहरूलाई नि के भन्छु भने तपाईँहरूलाई त्यो के अरे नेकपाको कार्यकर्ता भनेर 120 रुपियाँको प्याजलाई 30 रुपियाँमा दिन्न होला नि त। महँगी त तपाईँहरूलाई पनि भेटेको छ नि, तपाईँका बाबाआमालाई, तपाईँका नातेदारलाई पनि भेटेको छ नि। त्यस कारणले गर्दा अब तपाईँहरू पनि नेकपा नभन्नुहोस्, काङ्ग्रेस नभन्नुहोस्, अब नेपाली भन्नुहोस् र नेपाली सबै एकजुट भएर यी लुटेराहरूलाई हटाउनै पर्छ। यही नै मेरो भनाइ छ।
अब श्रृङ्खलाबद्ध रूपमा चितवनमै यस्ता किसिमका घटना घट्नुले कस्तो यो नै केन्द्र भएको छ?
त्यहाँ चाहिँ के हो भने सबै ठाउँमा त्यस्तो टिम छैन नि। त्यहाँ के भन्दाखेरि प्रचण्डजीकै आफ्नो के अरे ऊ रहेछन्, के अरे पहिलेका बडीगार्ड एसपी, जो उसलाई गएर आफ्नो के अरे त्यो वाइसिएललाई भन्दा पनि बढी आफ्नो कार्यकर्तालाई भन्दा बढी विश्वास गर्ने मान्छे ऊ। अब छोरी नै मेयर भन्नुहोस् न, न्यायाधीश पनि त्यस्तै लगाएको थियो होलान्। न्यायाधीशले 5 लाख त धरौटी माग्यो नि त। अब तपाईँको त्यो के अरे अस्मिताको कारणले भएको भन्ने मेजर कुरा देखिन्छ त्यहाँ। अब अस्मितालाई चाहिँ के अरे कुनै धरौटी नै मागेनन्। त्यस कारणले गर्दाखेरि 5 लाख माग्ने, 3 लाख माग्ने, यो चाहिँ के भन्दाखेरि उनीहरूको ऊ गर्न मात्रै धर्म चाहिँ छोडेनन् है। त्यहाँको एनएसी नेपाल एयरलाइन्सलाई चाहिँ निजीकरण गर्ने अरे, अब बाँकी त्यति रहेछ। अब हुँदा हुँदै त अब यो एनटिसी पनि निजीकरण गरेर खाने अरे। अब देशमा के रहेछ नि, सिद्धे हुने भइसके। अब जनता उठ्नै पर्छ। हेर्नुहोस्, दसैँ गुठी सिद्ध्याउन खोज्दाखेरि जनता उठाएको थियो। अब जनताहरू अब देशै सिद्ध्याउन आँटेका छन् भ्रष्टाचारले। हेर्नुहोस्, अब तपाईँको 9.5 खरब त 9 खरब 57 अरब त के अरे तलब भत्ता चाहिँदो रहेछ, सञ्चालन खर्च चाहिँदो रहेछ, जम्मा 8 खरब मात्रै के अरे राजस्व उठ्छ। अब कहाँ ल्याउँछ देश? देश त तास पलिसकेको छ, बेच्न मात्रै बाँकी छ। जनता उठ्नुपर्छ। हेर्नुहोस्, यिनीहरूले समृद्धि भन्छन्। तपाईँको राष्ट्र ब्याङ्कमा भएको विदेशी मुद्रा घट आज 10 अरबबाट घटेर 9 अरबमा आएछ। अनि समृद्धि भन्ने, ढिकुटी हित्याउने अनि समृद्धि भन्ने, त्यस कारण यिनीहरूले ढिकुटी हित्याइसकेका छन्। अब के अरे समृद्धि होइन, अब हाम्रो दुर्गतिका दिन आउँदैछन्। अब यिनीहरूले अनेक बहानाबाट यहाँ गृहयुद्ध गर्न हुन खोजेका छन्। हामी नेपालका लागि नेपालीको जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरू संयमित भएर त्यहाँ हात छोडेको छैन। भोलि हात छोड्न थाल्यो भने यहाँ गृहयुद्ध हुने भयो नि त। त्यस कारणले हामी खबरदार, कसैले पनि हात नछोड्नुहोस्, कसैले पनि कानुन हातमा नलिनुहोस्, कानुन हातमा लिनेको रेकर्ड बनाउनुहोस्। ती पुलिसलाई पनि भोलि कारबाही हुन्छ। ती सबै नेपाली जनता सारा उठेर सिंहदरबार पुरै जनतै जनताको हेरेर यिनलाई लखेट्नुपर्छ। यही मेरो आह्वान।
सरलाई एबिसी खबरमा हार्दिक स्वागत छ।
ए धन्यवाद है तपाईँहरूलाई यो एउटा के अरे जनसरोकारको विषयमा।
अब ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणलाई राज्यले यसलाई राम्रो तरिकाले हेर्न खोजेको हो अथवा कसरी हेरेको छ?
हेर्नुहोस्, यो राज्यबाटै घटाइएको घटना हो। अब सकेसम्म के कसैलाई यो आफूमाथि कारबाही नगर्ने नहुने हो भने यिनीहरूले लगाएका मान्छेलाई त थुनेको बहाना त गर्नु पऱ्यो नि। तर यिनीहरूले गर्दैन। किन गर्दैन भने सुर्खेतमा नि भएन, कहीँ पनि भएको छैन। यिनीहरूबाटै संरक्षित अरे गुन्डाहरू भएको छ। र त्यो गुन्डाहरूलाई नि म गुन्डा भन्दिनँ, बेरोजगारी छ नि देशमा, त्यस कारणले बेरोजगारहरूलाई पैसा दिएपछि जे पनि गरिदिन्छन् अहिले।
भनेपछि राज्यबाटै घटाइएको घटना हो भनेर तपाईँले भनिरहँदा यसको आधार के?
त्यस कारणले यसको आधार त हेर्नुहोस्, एसपीले के अरे थाहा पाउँदा पाउँदै उसलाई कसरी थाहा भयो कि यो कार्यक्रम बिथोलिँदैछ, तपाईँहरू नगर्नुहोस्। उसले सक्दैन भने अन्त सशस्त्रलाई बोलाएर त उसले सुरक्षा गर्नु पर्थ्यो नि त, उसको काम हो नि त। उसले त्यसैको लागि तलब खाएर बसिएको छ। तर के भन्दाखेरि उसैले आतङ्कित बनाइदियो, तपाईँहरू छोडेर जानुहोस् नभए बर्बाद हुन्छ। अनि उनीहरू हाम्रो कार्यक्रम बन्द गरेर चाहिँ के अरे नेपालका लागि नेपालीको हाम्रो कार्यक्रम त्यहाँ चाहिँ बन्द गरेर हिँडिसकेको उसमा चाहे सुपारी समातिसकेको थियो होलान्, कतिमा ठेक्का ल्याएको थिए कुट्ने मार्ने। त्यस कारणले अब मार्न नसकिने भयो, हिँड्ने भाग्न आँटे ल मारिहालौँ नभए त हामीले पैसै पाइँदैन भने गरे गुन्डाहरूले, त्यो स्वाभाविक कुरा हो।
भनेपछि एसपी स्वयंले आतङ्क मचाएका थिए।
ओ यस यसमा त तपाईँको म के अरे एसपी त के अरे पहिले नै अभियुक्त भइसकेका छन् यो के अरे पुडा सैनिकको काण्डबाट।
किन भन्दाखेरि उनी आत्महत्या गरेको होइन भनेर चाहिँ अदालतले बोलिसकेको छ। यिनलाई त के अरे अस्ति के अरे हिरासतमा लिएर चाहिँ सुरु गर्नु पर्थ्यो नि। त्यस कारणले यहाँ कानुनी राज्य छैन। यो सबै के भन्दाखेरि यसले त के अरे कानुनी राज्य छैन, यिनीहरूले सबै कानुन मिचेर सबै के अरे कानुन आफ्नो हातमा ल्याएको छ केपी ओलीले। उसले जे भन्यो त्यही हुन्छ। हेर्नुहोस्, तपाईँको प्रधान न्यायाधीशले जे भन्यो त्यही, उसले जे भन्यो त्यही निर्णय हुन्छ, संसदले त्यही हुन्छ। त्यस कारणले यहाँ त के भन्दाखेरि अराजकता छ। यहाँ के अरे कुनै लोकतन्त्रै छैन, शक्ति पृथकीकरणै छैन। यहाँ के छ भन्दाखेरि अब यो के अरे सबै सन्तुलन बिग्रिसक्यो। यहाँ नेपालमा सन्तुलन बिग्रेपछि मान्छे सन्तुलन बिग्रियो भने बौलाउँछ नि, त्यस्तै यो सरकार पनि बौलाएको छ। हेर्नुहोस् न के अरे मन्त्रीहरूको अभिव्यक्तिहरू हेर्नुहोस् त। मन्त्री पर्यटन मन्त्री त के हो भन्दाखेरि पर्यटन क्षेत्रको बाउ हो नि। अनि बाउले छोरालाई के अरे मनपरी गरेर लगेर गुन्डा लगेर चाहिँ अफिसमा लगेर कुटपिट गर्ने, शैलेन्द्रहरूलाई त के अरे कुटपिट गरे नि त गुन्डाहरूले लगेर।
ज्ञानेन्द्र शाहीले 3 जनाको नाम लिनुभएको छ।
त्यस कारणले यसमा के भन्दाखेरि यस त्यो त रेणुले त सबै आफ्नो भनाइ पनि आइसकेको छ नि विभिन्न उसमा। युवा सङ्घले चाहिँ मद्दत गरो, राम्रो धन्यवाद भनेर नि आइसकेको छ।
अब अहिलेको समयमा ज्ञानेन्द्र शाहीको अवस्था कस्तो छ? तपाईँले भेटेर पनि आउनुभएको छ।
हो, त्यो निकै के अरे यो कस्तो रहेछ भने कुटपिटमा चाहिँ तत्काल नदेखिने अलिक पछि देखिँदो रहेछ भित्री त
गम्भीर छ भनेर पनि बाहिर आएको हो, त्यो भ्रम हो अथवा के हो?
होइन। गम्भीर गम्भीर तपाईँको भालाले रोप्नेदेखि लिएर खुकुरीले हात काट्नेदेखि लिएर सारा भएको छ। मार्ने उसमै उहाँ चाहिँ भागेर कहाँ लुकेको कारणले मात्रै बच्नुभयो, तर मार्ने उद्देश्य चाहिँ मार्ने नै हो।
भनेपछि ज्ञानेन्द्र शाहीको समर्थनमा अहिले एकजुट भएर माइतीघरमा तपाईँहरू उभिरहँदा, आवाज बुलन्द गरिरहँदा सरकारलाई तपाईँको मेसेज के जान्छ?
हेर्नुहोस्, यो सरकारलाई यो एउटा ठुलो दबाब हो, उसले बुझोस्, बेलैमा बुझोस्, होइन नत्र भने अब यो संसारको यो के अरे संसारमा यो चाहिँ के अरे ठुलो के अरे हङ्गामा भएको छ, यसको विरोध भएको छ, खेद व्यक्त गरेका छन्, यसलाई घोर विरोध गरेका छन्, यो सरकारले नै गरेको भन्ने परिसकेको छ। यदि सरकारले गरे होइन भने कार्य गरेर देखाउनु पर्यो, अपराधीलाई के अरे थुन्नु पर्यो रातारात, उनीहरूलाई के अरे कारबाहीमा ल्याउनु पर्यो दायरामा, होइन भने केपी ओलीले जिम्मा लिनुपर्छ।
भनेपछि सरकारले यो घटनाको आत्मआलोचना गर्न सक्ला?
गरेकै छैन कहाँ, उनीहरूले खटाएका छन् त कसरी आत्मआलोचना, भोलि कुटिहाल्छन् नि गुन्डाले गएर तिनीहरूलाई। तैँले हामीलाई चाहिँ पठाउने अनि फेरि हामीले हाम्रो आत्मआलोचना गर्ने, हामीलाई थुन्ने भन्छ, गर्दैन नि यिनीहरूबाट सम्भवै छैन।
भनेपछि ज्ञानेन्द्र शाहीमाथिको यो आक्रमणले भ्रष्टाचारी विरोधी अभियानमा जसरी लागेका थिए उनी निस्तेज हुने सम्भावना देखिएको हो।
हो, हेर्नुहोस्, यो भ्रष्टाचार ज्ञानेन्द्र शाहीलाई त यो सरकार ठिक थियो भने त पुरस्कार दिनुपर्ने, किन भन्दाखेरि भ्रष्टाचार विरोधी हुँ भन्छ नि आफूलाई त मुखले त, यो भ्रष्टाचारलाई कारबाही गर्छु भनेर आएको, त्यस कारणले राष्ट्रियतालाई दह्रो बनाउँछु भनेर आएको हो यो सरकार। अब यी राष्ट्रियताको कुरा गर्ने, भ्रष्टाचारको विरोध गर्नेलाई त के अरे पुरस्कार दिनुपर्ने, तर यहाँ के छ भन्दा जो भ्रष्टाचारी छ त्यसलाई पुरस्कार दिन्छ, तकमा दिन्छ, त्यसलाई प्रमोसन गर्छ, जो भ्रष्टाचारको विरोध गर्छ त्यसको खेदो खन्छ, कहाँ कहाँ बस्छ भनेर चाहिँ यो सुराकी गर्छन् यिनीहरू। यस्तो छ। त्यस कारणले यो सरकारै भ्रष्टाचारी हो, सरकारै यो आतङ्ककारी हो, सरकारै ज्यानमारा हो, त्यस्तो रूपमा चाहिँ जनतामा परिचय छ। यो छाप चाहिँ मेटाओस् सरकारले समाज
भनेपछि अन्यायमा परेकालाई जसलाई पनि न्याय दिनु राज्यको कर्तव्य हो, राज्यको दायित्व हो।
हो।
ज्ञानेन्द्र शाही यदि अन्यायमा परेकै हुन् भने भोलिको दिनमा उनले न्याय पाउने अवस्था देखियो कि देखिएन वर्तमान कन्डिसनमा यस्तै तरिकाले अगाडि बढ्यो भने?
छैन छैन छैन, यो न्याय दिनेवालै छैन। जसले कुटेको उसैले न्याय दिन्छ, यो सम्भवै छैन। किनभने रेणु दाहाल र के अरे प्रचण्डको नाम त प्रष्टै आइसकेको छ नि त। त्यस कारणले के अरे अब हाम्रो उसको पनि के अरे यो मन्त्री, पर्यटन मन्त्री, हामीले के सोचेका थियौँ भने ताप्लेजुङमा भोट जित्दाखेरि उनले भ्रष्टाचारी जति यो जिल्लामै नछिर्नु है कर्मचारीलाई भनेर आह्वान गरेका थिए। अब यिनले त भ्रष्टाचारीलाई के अरे पर्यटन मन्त्रालयमै नछिराई भन्नुपर्नेमा भ्रष्टाचारीकै एउटा समिति बनाएर उल्टो के अरे वायु सेवा निगमलाई के अरे उसलाई नेपाल के अरे नेपालको के अरे अहिले नेपालको के भन्दाखेरि यो उसलाई चाहिँ आरएनएसी, पहिलेको आरएनएसी अहिले चाहिँ एसी भन्छ क्या है, एयरलाइन्स।